यो हो कोरियन भाषा पढ्नेहरूको भिड। काठमाडौँ स्थित बागबजारको एक इन्स्टिच्युटमा कोरियन भाषा पढ्नेहरू। अहिले यस इन्स्टिच्युटमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्मै कोरियन भाषाका कक्षाहरू भइरहेका छन्। इन्स्टिच्युटले बताएअनुसार एउटा समूहमा 100 जनासम्म छन्। अहिले उक्त इन्स्टिच्युटमा प्रत्येक घण्टा 5 समूहमा कक्षा सञ्चालन भइरहेका इन्स्टिच्युट सञ्चालकले बताएका छन्। उनकै भनाइमा यस इन्स्टिच्युटमा कोरियन भाषा पढ्ने 6300 जना विद्यार्थी भर्ना भएका छन्। बागबजारकै अर्को एक इन्स्टिच्युटको कक्षा कोठामा छिर्न पनि हम्मे हम्मे परेको देखिन्थ्यो। त्यस इन्स्टिच्युटका सञ्चालकले बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म सबै कक्षामा आधारभूतदेखि एडभान्स तहसम्म 13,000 जना विद्यार्थी आफ्नो इन्स्टिच्युटमा भर्ना भएको बताएका छन्। बागबजारका यी दुई इन्स्टिच्युट प्रतिनिधिमूलक उदाहरणले नै देखाउँछ अहिले कोरियन भाषा पढ्नेहरूको संख्या उच्च छ। काठमाडौँको किर्तिपुरदेखि भक्तपुरसम्म, ललितपुरको लगनखेलदेखि जोरपाटीसम्मै ठाउँ ठाउँका इन्स्टिच्युटमा कोरियन भाषा पढ्नेहरू भेटिन्छन्। काठमाडौँका अधिकांश घरमा डेरामा बस्नेहरूमध्ये धेरैजना कोरियन भाषा सिकिरहेका भेटिन्छन्। कतिपयले राति 2 बजेसम्मै जागराम बसेर त कतिपयले दैनिक दुई दुई पटक कक्षा कोठामै पुगेर कोरियन भाषा पढिरहेका कैयौँ भेटिन्छन्। तर कोरियन भाषा परिक्षा कहिले हुने टुंगो छैन। यसअघि सन् 2024 का लागि भएको कोरियन भाषा परीक्षामा पास भएकाहरूले समेत अहिलेसम्म कोरिया जान पाएका छैनन्। सन् 2024 का लागि 15,800 जना नेपाली कामदार मागेको कोरियाले यस वर्ष कति कामदार लैजाने वा कहिले परीक्षा हुने केही पनि जानकारी गराएको छैन। कोरियन भाषा परीक्षा तथा नेपाली कामदारका विषयमा कोरियासँग समन्वय गर्दै आएको वैदेशिक रोजगार विभाग अन्तर्गत ईपीएस कोरिया शाखाका महानिर्देशक कमलप्रसाद भट्टराई सन् 2025 को डिसेम्बरभित्र कोरियाको एचआरडी शाखाबाट केही जानकारी आउन सक्ने बताउँछन्।
त्यो त एचआरडीले नपठाइकन थाहा हुँदैन सर। उताबाट पठाइदियो भने खुलिहाल्छ। अब 25मा खुल्नुपर्ने हो। त्यो अवधिमा कहिले खुल्छ भन्ने चाहिँ थाहा हुँदैन सर, तर 25मा खुल्नुपर्ने हो। 23मा चाहिँ खुलेन होइन, 23कै फर्म।
24मा। हजुर।
अब 25मा चाहिँ अब त्यस्तो केही छैन, नभएको हुनाले खुल्नुपर्ने हो भनेको। उताबाट नोटिस पठाएपछि मात्रै थाहा हुने भयो सर, एचआरडी कोरियाबाट।
यसअघि सन् 2024 का लागि कोरियाको एचआरडी शाखाबाट 15,800 जना कामदार माग आएको थियो। पहिलो चरणमा भाषा परीक्षा पास हुनुपर्ने प्रणाली अनुसार करिब 1.5 लाख जनाले परीक्षामा सहभागी हुन आवेदन दिएका थिए। उक्त परीक्षामा पास भएका अधिकांशले अझै कोरिया जान पाएका छैनन्। अधिकांश भने अर्को पटक अर्थात् सन् 2025 को परीक्षामा सहभागी हुन खुब मेहनत गरिरहेका छन्। तर परीक्षा भने कहिले हुने टुंगो छैन, जसले धेरैलाई अन्यलमा पारेको छ।